यो त परिस्थिति नै यस्तै हो शिला, घर व्यवहारको।
दाइ, म घर जान लागेकी।
किन आजै जान लागेकी? बस्न।
त्यही त, दिदी नि कस्तो हुनुहुन्छ भने आयो कि घर जान हतार।
होइन प्रकृति, बुवा आमालाई रोक्न सक्छु कि भनेर आएकी थिएँ, त्यो त हुन सकेन। अब म यहाँ यसै बसिरहँदा अर्को कुनै अर्थ लाग्न सक्छ। अब त आफन्तहरूसँग बस्न पनि मर्यादा र अर्थ खोज्नुपर्ने भयो।
खै म त केही बुझ्दिनँ है तपाईँहरूको कुरा चाहिँ।
अहिले केही बुझ्दिनस् तैँले यी कुराहरू, बिहेपछि बुझ्छेस्।
बिहेपछि चाहिँ बुझ्ने होइन दिदी, बुझेपछि चाहिँ बिहे गर्छु म त।
त्यसो भए त बिहे नै हुँदैन तेरो।
हँ, के भन्नुभएको त्यस्तो?
अनि के त, नमरिकनै स्वर्ग हेर्छु भनेर जिद्दी गर्नेलाई के भन्नु त मैले? ल ल, तँसँग कुरा गर्न थाल्यो भने त दिन बितेको पत्तो नै हुँदैन। दाइ गएँ।
ल।
सधैँ बस्न पाए हुन्थ्यो भन्नुहुन्थ्यो दिदी, तर आज चाहिँ किन हतार गर्नुभएको होला है दाइ?
अब दाजुभाइ बाबुआमा जस्ता कहाँ हुन्छन् र उत्तिकै महत्त्व दिनु। अब तेरो ताल पनि भोलि त्यस्तै हुने होला, होइन?
बाबु, प्रहलाद बाबु, उठ्नुहोस् न बाबु।
शिला, के पराइराखेकी यहाँ बसेर? उठेपछि दिए हुँदैन?
सधैँ यसरी नै त दिने गरेकी छु। अनि त?
गर, जति सक्यो यिनीहरूकै चाकडी गर। यिनीहरूलाई बिगारेकै तिमीले हो। अनि यहाँ सुन, यिनीहरूलाई चाकडी गरेर अलिकति टाइम बाँकी भयो भने मलाई चिया ल्याइदिनु।
बिहान बिहान मुड पनि के भएको?
बाबु उठ्नुहोस् न।
अँ ठिक छ, त्यो डिल म आफै गरेर आएर गर्छु नि, हुँदैन? ल ल ल, म तपाईँलाई पछि फोन गर्छु नि है त। ल बाई। आइछौ त तिमी, रोक्न सकिन बुवा आमालाई? मैले त भनेकै हो नि सन्ध्या, आवश्यकतालाई त मान्छेले बदल्न सक्ला, तर अनुभवलाई कसरी बदल्न सक्छ भन त? यत्रो वर्ष बुवाले परिवारबाट लिनुभएको अनुभवको परिणाम हो सन्ध्या त्यो। अनि दाइले बस्नु भन्नु भएन? त्यही हो सन्ध्या, सत्य भोग्न कठिन हुन्छ। सन्ध्या, तिमी मान या नमान, दूरी बढ्यो अबदेखि तिम्रो घर र माइती बीच।
तँलाई चाहिँ अहिले किन जागिर खानु पर्यो भन त?
त बुझ्दिनस् यस्ता कुरा।
बुझाएर भन्न, बुझिहाल्छु नि।
हिजोसम्म हाम्रो खाने बस्ने पढ्ने सबै व्यवस्था बुबा आमाले मिलाइदिनुहुन्थ्यो,
तर आज परिस्थिति बदलिएको छ। बुवाको ठाउँमा दाई हुनुहुन्छ, अनि दाईसँग कसरी माग्ने? कुरा यही होइन? हेर दाई, धेरै इम्प्र्याक्टिकल भएर केही हुनेवाला छैन है। जसरी बुवाले हाम्रो लागि गरिदिनुहुन्थ्यो नि, हो त्यसरी नै दाईले पनि एउटा राम्रो गार्जियन भएर हाम्रो लागि गर्नुपर्छ। अनि फरक के भयो त? Same same.
तर दाइले यस्तो कुरा सोच्नुहुन्छ होला र?
हेर पापी मन, तैँले यस्तो कुरा नि सोच्न मिल्छ? दाईले थाहा पाउनु भयो भने मार्नुहुन्छ। तँलाई जे चाहियो खुलेर माग्न, भइहाल्छ नि।
केही थियो?
दाई, अलिकति खर्च चाहिएको थियो, तपाईँसँग होला? बुवा आएपछि मागेर दिन्थे।
हेर यसको बुद्धि, रिटायर भएको बाउसँग पैसा माग्छु भन्छ।
अनि के गर्नु त, मेरो जागिर छैन, खोजेको पाइँदैन।
खोज्ने बित्तिकै जागिर पाइन्छ। मान्छेहरू जागिर खोज्नको लागि वर्षौं धाउँछन्, वर्षौं एक्सर्साइज गर्छन्, तर त चाहिँ जागिर खोजेर घरमै ल्याइदिउन् जस्तो गर्छस्। हेर यसको बुद्धि, रिटायर भएको बाउसँग पैसा माग्छु भन्छ।
अनि के गर्नु त, मेरो जागिर छैन, खोजेको पाइँदैन।
खोज्ने बित्तिकै जागिर पाइन्छ। मान्छेहरू जागिर खोज्नको लागि वर्षौं धाउँछन्, वर्षौं एक्सर्साइज गर्छन्, तर त चाहिँ जागिर खोजेर घरमै ल्याइदिउन् जस्तो गर्छस्। पहिला पो बुवा र मेरो दुवैजनाको कमाइ थियो अनि पुग्थ्यो, तर अहिले म एकजनाको मात्र कमाइ छ र अनावश्यक पैसा खर्च गर्न दिन्न तँलाई। ला,
बाबु पख्नुहोस् त, आफ्नो दाइले गरेको ठट्टा पनि कस्तो नबुझेको तपाईँले। आफ्नो भाइलाई नदिएर कसलाई दिन्छन् त? दाइले एकचोटि केही भन्दैमा रिसाएर हिँडिहाल्नुपर्छ तपाईँलाई। यी लिनुहोस्, चाहियो भने अरू पनि दिनुहुन्छ अरे, लिनुहोस् त।
ऐना हो भाउजू तपाईँको अनुहार, ढाँटेको त झन् प्रष्टै देखिन्छ। दाइले मलाई कन्ट्रोल गर्न खोजेकोमा केही गुनासो छैन र तपाईँको यो पैसा लगेर म अझ पापको भारी बोक्न चाहन्न।
नलैजानुहोस् मैले दिएको पैसा, ठिकै छ। अब त मैले भान्सामा पनि नपसे भयो, मैले पकाएको पनि नखाने होला, अनि मैले पुछेको भुइँमा पनि नहिँड्ने होला होइन? जसको लागि मैले मरिमेटेर यो घरमा काम गरिरहेकी छु, सबै आफ्नो ठानेर त हो नि। तर मलाई के थाहा यो दूरी।
दाइले मेरो मन हेर्दा मैले चाहिँ हेर्नु हुँदैन, के भन्नु हुँदो रहेछ भनेर पो त। अनि आफैले दिन ल्याएको पैसा दाइले दिनुभएको भनेर किन भन्नुभएको त? के मैले गर्वका साथ मेरी भाउजूले दिएको पैसा भनेर खर्च गर्न नपाउनु? यसो नाटक पो गरेको त। तपाईँले दिनु भएन भने त खोसेर चोरेर झगडा गरेर भए पनि लान्छु, मलाई अरू कसको के मतलब?
त्यसो गर्नुभयो भने सजाय पाउनुहुन्छ यसरी।
ए अहिले कान चुड्यो भनेदेखि त्यसको पनि पैसा तिर्नुपर्छ तपाईँले।
ए हो, ल
भयो भयो, सरी सरी भाइ, सरी।
प्रभातलाई पैसा दिन म पनि सक्थेँ, पैसा मसँग पनि थियो। त्यसलाई पैसा दिएर मभन्दा उद्धार गर्न खोजे कि? मैले त्यसलाई पैसा नभएर नदिएको हो र? त्यसले कहिलेसम्म अरूसँग भिख मागेर हिँड्छ? कि त्यसलाई कहिले पनि केही गर्न नसक्ने बनाउनु छ तिमीलाई?
खल्तीमा एक रुपियाँ पनि नलिई कसरी हिँड्नु त? बाटोमा के पर्छ के पर्छ।
यो बुद्धि तिम्रो होइन, उसको आउनु पर्यो। बुवा रिटायर्ड भइसक्नुभयो भन्ने कुरा बुझ्नु पर्यो उसले।
त्यसो नभन्नुहोस्, बाबु पछिको दाइ तपाईँ, तपाईँसँग नभनेर कोसँग भन्नु त? आफ्नो समस्या कोसँग माग्नु त?
नमागोस्, गर्दिन भनेको होइन शिला मैले। पढोस्, पढ्ने खर्च दिन्छु। कुनै व्यवसाय गरोस्, सके जति लगानी पनि गरिदिन्छु, तर फोकटमा उडाउनलाई मसँग पैसा छैन।
र सक्छौ भने तिमी पनि नदेऊ।
नदिएर के गर्नु त? बुवा आमा गएपछि व्यवहार नै बदलिएछ भन्नुहुन्न बाबुले? के सोच्नु होला उहाँले?
जे सोचोस्, जे भनोस्, तर यो त्यसको हितमा छ। तिमी धेरै नकराऊ।